साझा यातायातले भक्तपुरमा पनि बस सञ्चालनमा ल्याएको छ। निजी बस व्यवसायीहरूको चर्को विरोधका बावजुद पनि साझाका बसहरू भक्तपुर रुटमा दौडिन थालेका छन्। यद्यपि भक्तपुरको सडकमा चल्ने साझाका बसहरूलाई विभिन्न अवरोध सृजना गर्ने कार्य भइरहेको जानकारीमा आएका छन्। स्मरण रहोस्, धेरै बस सञ्चालकहरूको तुलनामा साझाले अत्यन्त भरपर्दो र गुणस्तरीय सेवा दिइरहेको महसुस गरिएको छ। तर यातायात क्षेत्रमा देखिएको सिन्डिकेट र दादागिरीको शिकार साझालाई पनि बनाउने कोसिस व्यापक भएको थियो। नीतिगत रूपमा त्यस्तो कुनै अवरोध नभए पनि साझाका बसहरू सडकमा गुड्दा बाटो छेक्ने, बस स्टपमा साझाका बसभन्दा अघि बस राखेर अवरोध गर्ने कार्य भइरहेकोले प्रस्तुत छ यो रिपोर्ट।
यातायात व्यवसायीहरूको चर्को विरोधका बीच पनि जेठ 10 गतेबाट भक्तपुरमा साझा यातायातले सेवा सुरु गरेको छ। सेवा सुरु गरे पनि भक्तपुर रुटमा चल्ने बसहरूले साझाका बसलाई बाटोमा अवरोध गर्ने गरेका छन्। यातायात व्यवस्था विभागबाट रुट पर्मिट लिएर चलिरहेका साझाको बसलाई बा ३ ख 5330 नम्बरको बसले बीच बाटोमा लेन क्रस गरी छेकेको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भएपछि हामीले यस विषयमा अनुसन्धान गरेका छौँ। हामीले फोटोमा देखिएको साझाको बसलाई छेक्ने बा ३ ख 5330 नम्बरको गाडी धनी एवं बस चालक दीपक खत्रीलाई सम्पर्क गरी सोध्यौँ।
मेरो गाडीको लुकिङ ग्लास यतापट्टि लुकिङ ग्लास चाहिँ त्यो ड्राइभर साइडको लुकिङ ग्लास झारिदियो रे, फुटाइदियो क्या। अनि त्यो लुकिङ ग्लासको पैसा दिनु भनेर गाडी लगनथैलीमा गएर गाडी हल्का टेढ पारेर रोकेछ गुरुजीले।
खत्रीले आफ्नो बसको लुकिङ ग्लास साझाको बसले फुटाएको आरोप लगाएपछि साझाका चालकले भने त्यसको खण्डन गरेका छन्। भक्तपुर रुटमा सुरुदेखि नै साझाका बसहरू चल्दा बाटो छेक्ने, सडकमा अवरोध पुर्याउने गरेको साझा यातायातका भक्तपुर रुटमा बस चलाउने चालक अमर बहादुर भण्डारी बताउँछन्।
साझा आएपछि उनीहरू 4-5वटा गाडी अगाडि पछाडिबाट छेकिदिएर अनिखेरि अब हामीले चाहिँ त्यसको समाधान कसरी अनि कि ब्याक गरेर अथवा वेट गरेर अनि त्यसरी चाहिँ गर्नु परिरहेको चाहिँ छ सर।
निजी क्षेत्रको सिन्डिकेट तोड्दै सञ्चालनमा आएको साझा बसमाथि दैनिक यस्ता घटनाहरू भइरहेको साझा यातायातका चालकहरूको भनाइ छ। उता भक्तपुरमा साझा यातायात चल्न थालेपछि सर्वसाधारण यात्रुले भने आफूले राम्रो सेवा पाएको बताइरहेका छन्।
दर्शकहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कोटेश्वर पूर्व बस व्यवसायी समितिका अध्यक्ष बलराम तन्दुवास। म उहाँलाई स्वागत गर्न चाहन्छु। बलरामजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते नमस्ते सर, नमस्ते।
अब यो साझाको विषयलाई लिएर हामीले तपाईँसँग यस अगाडि पनि कुराकानी गरेका थियौँ। पहिला त साझा यातायातलाई भक्तपुर नआए हुन्थ्यो जस्ता कुराहरू गरियो, भक्तपुर नआउने प्रयासहरू विभिन्न ठाउँबाट भयो। अब अहिले साझा बस आइसकेको छ, नीतिगत रूपमा कसैले विरोध गरेको छैन, तर अन्य बस व्यवसायीहरूले चाहिँ अथवा अन्य विभिन्न बसहरूले छेक्ने, दुःख दिने, चार पाँचवटा वरिपरि आउने त्यस्तो किसिमको गतिविधि भइरहेको कुरा आएको छ। के भन्नुहुन्छ?
सर्वप्रथम रवि सर, तपाईँलाई म पहिला तपाईँसँग कुरा भएकोमा पहिला भएको कुरा तपाईँलाई स्मरण गराउन चाहन्छु म।
हजुर हजुर
पहिला तपाईँले नै त्यहाँ बोलाएर जुन एउटा रुल पर्मिटको विषयमा तपाईँले बोल्नुभएको थियो, त्यो बेलामा पनि तपाईँले चाहिँ रुल पर्मिट दिनुको लागि चाहिँ हामीले संस्थागत रूपमा चाहिँ बाधा अर्जन गर्यो भनेर तपाईँले भन्नुभएको थियो।
हजुर हजुर
त्यो बेलामा पनि हामीले साझालाई चाहिँ रुल पर्मिट दिनुको लागि कतै कुनै ठाउँमा गएर हामी रोक्न गएका पनि छैन, रोकथाम गर्नुको लागि चाहिँ केही गरेका छैन।
हजुर हजुर
साझा आयो भने चाहिँ साझासँग चाहिँ हामी प्रतिस्पर्धा गर्न तयार छौँ भनेर पनि त्यो बेलामा पनि बोलेका थियौँ।
हजुर
हाम्रो गुनासो यति मात्र हो कि साझा बसको चाहिँ सञ्चालन चाहिँ सहरमुखी मात्र भयो।
हजुर हजुर
त्यो बेलामा पनि मैले तपाईँलाई यही गुनासो गरेको हो।
हजुर
ग्रामीण रूपमा चाहिँ हामी बिहान 6 बजेदेखि बेलुका चाहिँ 9 बजेसम्म चाहिँ आम्दानी नहुने ठाउँमा हामी चाहिँ चलाउने।
हजुर
अब जुन एउटा साझा चाहिँ अब राज्यको लगानी भएको साझाले चाहिँ ग्रामीण रूपमा पनि उसले चाहिँ सेवा दिनु पर्यो भने मात्र हाम्रो धारणा हो।
हजुर।
किनभने जहाँ पैसा छ त्यहाँ मात्र चलाउने, त्यसले त्यो सेवाले त सेवा दिएको त साझाले सेवा दिएको त हामी ठान्दैनौँ।
अब यस्तो छ नि, त्यतिखेर पनि तपाईँलाई याद रहेछ, मलाई पनि याद छ, त्यतिखेर पनि मैले तपाईँलाई यही भनेको थिएँ, साझा बस जुन साइजको छ त्यो साइजले हाम्रो बाटाहरूलाई सपोर्ट नगर्दाको परिप्रेक्ष्यमा भित्रभित्र जान सक्दैन, तर बाटोहरू विस्तार हुने क्रममा जाँदा के साझा यातायात गाउँ गाउँमा नजाला त? अन्य विभिन्न विकट ठाउँमा जाने प्रयास गरिरहेको दिइरहेको साझाले त्यो सुविधा गाउँमा किन नदेला र?
हेर्नुहोस् रविजी, मैले त्यो बेलामा पनि भनेको थिएँ, साझाले सञ्चालन गरिसकेपछि यो लामो गाडी मात्र होइन कि ग्रामीण रूपलाई चाहिँ सञ्चालन गर्न सक्ने खालको पनि साझा बनाउन सकिन्छ, नसक्ने भन्ने कुरा होइन।
हजुर हजुर
अब जनतालाई सेवा दिनुको लागि आएको कि यो पैसा कमाउनुको लागि आएको, हाम्रो प्रश्न तपाईँको चाहिँ यो गर्छु म। किनभनेदेखि अहिले यो जुन एउटा अहिले यो साझा आएको छ, यो नियममा के छ भनेदेखि पहिला नयाँ गाडी हुँदाखेरि पर्मिट लिइसकेपछि पछि रुट विस्तार गर्न पाउँदैन।
हजुर हजुर।
हेर्नुहोस् है, यो आएको गाडी पनि नयाँ गाडी होइन।
हजुर। हजुर।
यो जुन गाडी आएको थियो अहिले 20वटा गाडी भक्तपुरमा, यो गाडी काठमाडौँमा चाहिँ सञ्चालन हुन अघि त्यो बेलामा पनि मैले तपाईँलाई भनेको थिएँ, यो गाडी यता आउनु खोजेको बालाजु साइडमा गाडी सञ्चालन गरेको ठाउँमा आम्दानी नभएपछि यता आउनु खोजेको हो भने त्यो बेलामा पनि मैले चाहिँ रवि सरलाई यो स्मरण गराएको छु।
हजुर। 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 हजुर।
अहिले पनि त्यही हो, हामीले त्यो बेलामा पनि हामीले उनीहरूलाई पर्मिट नदिनुको लागि हामीले छेकाएन।
हजुर।
हामीले यति मात्र भनेको हो कि जुन सरकारको नियम, राज्यको नियमावली अनुसार, नियम अनुसार हामी सबै चल्नुपर्छ कि पर्दैन।
हजुर। हजुर।
अब राज्यको लगानी भएकोले, राज्यको लगानी भएको साझाले चाहिँ राज्यको चाहिँ नियम अनुसार चाहिँ चल्नु नपर्ने, हामीले मात्र पर्ने।
हजुर। हजुर।
किनभनेदेखि त्यो बेलामा पनि हामीले यही हाम्रो व्यवसायी साथीहरूले, हाम्रो छाता सङ्गठन महासङ्घले पनि यही कुरा राखेको हो, तपाईँहरूको नयाँ गाडी लिएर आउनुहोस्, रुट पर्मिट नलिएका गाडीहरू लिएर आउनुहोस्, तपाईँहरूलाई त्यहाँ रुट पर्मिट दिन्छु भनेकै हो।
हजुर। हजुर। हजुर।
अनि त्यही भएर यो पुरानो गाडी चाहिँ अन्त चलाएर उता कमाइ नभएपछि रुट विस्तार गरे हो।
हजुर। हजुर।
रुट विस्तार गर्न चाहिँ पाउँदैन पुरानो गाडीले। हाम्रो भनाइ यति मात्र हो त्यसो त्यो बेलामा पनि।
होइन, अनि त्यसो भए अब के त अब अवरोध गरिदिने त साझालाई छेकिदिने, नीतिगत रूपमा केही नगर्न सकेपछि व्यवसायीहरूले अब यसलाई डिस्करेज गर्ने कि यसलाई ल ठिक छ यसले गल्ती गरेको रहेछ अथवा यसले सुधार्ने ठाउँहरू रहेछ भने त्यसमा छलफल गर्ने कि यसलाई बन्द अब गुड्नै नदिने, बाटोमा छेकिदिने?
हेर्नुहोस् रवि, हामीले छेक्ने भए त्यो बेलामा पनि तपाईँसँग कुराकानी हुँदाखेरि त्यो बेलामा पनि मैले भनेको थिएँ तपाईँलाई, हामीले कुनै ठाउँमा चाहिँ यसलाई भाडा अर्जन गर्दैनौँ, हामी छेक्दैनौँ भन्ने त्यो बेलामा पनि भनेको थिएँ।
हजुर। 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 हजुर।
हामीले छेक्ने भाडा अर्जन गर्ने भए चाहिँ साझा आएको कमसेकम हप्ता दिन भइसक्यो।
हजुर।
हामीले हाम्रो मातहतका संस्थालाई चाहिँ यो निर्देशन पनि दिएको छैन, कुनै ठाउँमा गाडी चाहिँ हामीले छेका पनि छैनौँ, गाडीलाई अवरोध गरे पनि छैनौँ।
हजुर। हजुर।
अब गाडीलाई अवरोध गरे भए, छेकबार गरे भए बाटोमा चाहिँ जाम हुन्छ, तोडफोड हुन्छ, त्यस्तो हामीबाट चाहिँ गरे पनि छैन।
हजुर।
त्यो गर्नु पऱ्यो त हामीले निर्देशन पनि दिएको छैन।
तपाईँले त्यसो भनिरहँदा हामीले साझाका केही चालकहरूसँग कुराकानी गऱ्यौँ, जसको अडियो रेकर्डिङ केही बेर अगाडि तपाईँहरूलाई हामीले सुनायौँ पनि। हामी हाम्रो यो कार्यक्रममा सुरक्षित पनि छ। नीतिगत रूपमा तपाईँहरूले भन्नुभएको छैन, तर व्यावहारिक रूपमा सडकमा गुड्दा अवरोध आइरहेको छ। ठिक छ, यो कुराकानी यो विषयलाई हामीले यस कारणले उठाएका हौँ कि कसैको पक्ष अथवा कसैको विपक्षमा वकालत गर्नलाई उठाएका होइनौँ।
एकदम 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 ठिक छ रविजी, मैले पनि तपाईँलाई त्यही भन्छु, तपाईँले पक्ष विपक्ष बनाएपछि चाहिँ जे कुरा सही छ त्यसलाई चाहिँ तपाईँहरूले समर्थन गर्नुपर्छ।
हो। हजुर। हजुर।
मेरो भन्नु तपाईँलाई के छ भनेदेखि जुन अहिले यो तपाईँले चाहिँ मलाई देखाउनु भयो, मैले पनि हेरिराखेको छु, त्यो जस्तो देखाएको छ त्यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ त्यो भित्र गएर हामीले चाहिँ हेर्नुपर्छ।
हजुर। हजुर।
किनभनेदेखि अहिले तपाईँले चाहिँ अब गल्ती गरेको मान्छेले गल्ती गर्यो भने कहिले पनि भन्दैन। हेर्नुहोस्, गल्ती गरेको छु भनेर कहिले पनि भन्दैन।
हजुर। हजुर।
कोही कसैले चाहिँ मैले तपाईँसँग एउटा कुरा सोध्छु, कोही मान्छेले गल्ती गरेर त्यो भाग्न पाउँछ?
त्यसलाई हेर्ने विभिन्न निकाय छन्, हामी छन्, कोही पनि भाग्न पाउँदैन।
होइन। हेर्ने त्यही त हेर्ने निकाय पनि विभिन्न छ, हेर्न पनि सबैले हेरिन्छ। तपाईँलाई पनि मैले यही प्रश्न गरेँ, मैले के भन्नु खोजेँ भनेदेखि जुन एउटा यो दुईवटा गाडी चाहिँ काठमाडौँबाट यता आइराखेको बेलामा करिब करिब 5 बजेदेखि 5:30 बजे बिचको कुरा हो यो।
हजुर। हजुर। हजुर।
तपाईँहरूलाई आज मलाई दिउँसो फोन गर्दाखेरि मैले पनि यो गाडी नम्बर पाएर मैले चाहिँ यो कुन चाहिँ संस्थाको हो भनेर मैले जिम्मेवार व्यक्ति भएकोले मैले त्यो पनि बुझेँ।
हजुर।
मैले बुझ्दाखेरि मैले के पाएँ भनेदेखि काठमाडौँबाट चाहिँ दुईवटा गाडी यता आइराखेको, अनि जुन यो मिनी बस चाहिँ यो 5330 गाडी चाहिँ त्यहाँ जरुरी निजो चाहिँ पेसेन्जर चाहिँ झारेर चाहिँ त्यहाँ बसिराखेको, अनि साझा त्यसको चाहिँ पछि आएको, त्यसले ओभरटेक गर्ने क्रममा त्यसले उसको लुकिङ ग्लास झारिदियो।
हजुर। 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 हो। हजुर। हजुर। हजुर।
हेर्नुहोस् है, लुकिङ ग्लास झरिसकेपछि त्यहाँ अब झरिसकेपछि एकछिन चाहिँ विवाद भयो।
हजुर।
विवाद भइसक्यो, अब साझामा चाहिँ अब भर्खर साझा आएको हुँदाखेरि पेसेन्जरहरूले उसलाई सपोर्ट गर्यो होला, त्यो सपोर्ट गर्नु पनि हामीले चाहिँ अनुसार सोचेको छैन।
हजुर।
अनि त्यहाँ एकैछिन सर, एकैछिन
यसलाई अझ म छोटो पार्छु, मैले बुझेको छु, यसलाई म अझ छोटो पार्छु, सुन्नुहोस्, म अलि अझै छोटो पार्छु, मैले बुझेको छु। यसरी आयो, म सुन्नुहोस् है, म अलिकति अझै छोटकरीमा पार्न चाहन्छु। यसरी आयो र यसरी आएको कारणले सिसा फुट्यो भनेर भनियो। यससँग सम्बन्धित चालकसँग पनि कुराकानी भएको छ, मैले पर्सनल्ली आफैले कुराकानी गरेको छु। मैले उहाँलाई त्यो पनि बताउनु होला, कहाँ बनाउनु भयो, के गर्नुभयो, त्यो पनि दिनु होला, तपाईँको आवाज पनि राखिदिन्छौँ भनेर भनेको छु प्रश्न रूपमा। खैर, यो विवादभन्दा पनि महत्त्वपूर्ण कुरा के भने प्रतिस्पर्धाका आधारमा चलुन्, सेवाका आधारमा मानिसहरूले छान्न पाउन् र आपसी विवादहरूलाई सुल्झाउन सकियोस् र कुनै पनि चिज जसले जनतालाई राहत दिन्छ, दिन सक्छ भने त्यस्तो कुराहरूमा सिन्डिकेटहरू नहुन्, दादागिरीहरू नहुन् भन्नको लागि सचेत गराउनको लागि मात्रै छोटकरीमा भन्नु होला अब।
हेर्नुहोस् सर, यहाँ कुरा सुन्नुहोस् सर, हामीले छोटकरीमा भन्छौँ, मैले हाम्रो संस्थाले दादागिरी गरेको छैन, दादागिरी केही गरेको पनि छैन। मैले तपाईँलाई स्मरण गराएँ, त्यो 5देखि 5:30 बजेसम्म त्यहाँ आउँदाखेरि त्यहाँ लुकिङ ग्लास झारेर त्यो बस हिँड्यो।
हजुर।
त्यहाँबाट हिँडेपछि हिँडिसकेपछि चाहिँ गठारनिर आइपुगेको बेलामा गठारनिर आइपुगेको त्यसलाई चाहिँ ओभरटेक गरेर त्यो लुकिङ ग्लासको विषयमा कुरा गर्नको लागि उसले छेका हो त्यो।
हो, हजुर, हो, हजुर हजुर
हेर्नुहोस् है, फोटोमा जस्तो छ त्यो पक्का हो, त्यसले गाडी छेका हो, त्योसँग चाहिँ झगडा गर्नुको लागि चाहिँ त्यो छेका होइन।
हजुर हजुर हजुर
त्यसरी छेकेको। अहिले हाम्रो व्यवसायीहरू पनि एकै ठाउँमा गुड्छ, एकै ठाउँमा गएर त्यो ड्राइभरहरू अहिले चाहिँ हाम्रो 53-30को चाहिँ व्यवसायीले पनि त्यो एउटा लुकिङ ग्लासको 1000-1200 रुपियाँ जान्छ।
हजुर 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 हजुर
त्यो 1000-1200 उ गर्नुको लागि एकै ठाउँमा गुड्ने झगडा गर्नु विवाद गर्नुभन्दा पनि ल पछि ठिकै छ हामी पछि मिलाउला भनेर उहाँ चाहिँ अहिले साझामा जानै हुनुहुन्छ त्यो लुकिङ ग्लास लिएर।
हजुर हजुर, ठिक छ। यो कुरा हामीले कुरा गऱ्यौँ। पक्कै पनि मैले भनिहालेँ कि यो कुराकानी यो विषय उठाउनुको आशय मैले यहाँलाई स्पष्ट पारिसकेको छु र तपाईँले पनि आफ्नो तर्फबाट भन्नुभएको छ, आफ्नो भनाइहरू राख्नुभएको छ। खैर, आजको लागि यो कुराकानीलाई यहीँ रोक्दछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि यही कुरालाई जोड दिन चाहन्छु कि सर्वसाधारणको हितलाई ध्यानमा राखेर गरिएको व्यवसाय टिकाउ हुन्छ, कसैको पक्ष र विपक्षमा बोल्नु हुँदैन भन्ने कुरामा हामी अत्यन्त सजग छौँ। तर कृपया सबै यातायात व्यवसायीहरूले प्रतिस्पर्धा सेवाको आधारमा गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छौँ।